नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज खास गरी कार्यक्रममा हामी दार्चुला जिल्लाको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पक्षका विविध विषयवस्तुमा संवाद गर्न गइरहेका छौँ, जसको लागि स्टुडियोमा आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ गलैनाथ मावि दार्चुलाका शिक्षक शास्त्री नारद प्रसाद विष्ट। उहाँ यो दार्चुला जिल्लाकै धार्मिक तथा सांस्कृतिक पक्षका जानकार व्यक्तित्व पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
विशेषतः दार्चुला जिल्ला आफैमा एउटा महत्त्वपूर्ण जिल्ला हो देशको लागि। के छ यो जिल्लाभित्र रहेका धार्मिक सांस्कृतिक पक्षहरू के के छन्, यिनीहरूका महत्त्वहरू के के छ, धार्मिक सांस्कृतिक सम्पदाहरू कस्तो छ र तिनीहरूको महत्त्व के छ, त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ न।
त्यहाँनिर खास गरेर हाम्रो प्रमुख त मल्लिकार्जुन देव भए, जसको आजा पूजाहरू बडा धर्मात्म रूपले गरिन्छन्। त्यसको पूर्वजहरू हाम्रै पुजारी भएर बस्नुभएको हो। अहिले त्यसमा विशेष रूपले धार्मिक पर्यटनक रूपमा त्यो सञ्चालन भइसकेको छ र त्यसमा दुई पटक जात्रा लाग्छ मल्लिकार्जुनमा, एक आषाढको महिनाको चतुर्दशी दिन र कार्तिक महिनाको शुक्ल पक्षको त्रयोदशीको दिनमा। एउटा विशेषता के छ भने जो चतुर्मास भन्छन् 120 दिनमा हुने एकादशी, हरशयनी एकादशीदेखि लिएर हरबोधिनी एकादशीसम्मको बिचमा चाहिँ त्यसमा मेला लाग्ने गर्छ। त्यहाँ विशेष रूपले धर्मात्मा व्यक्तिहरू मात्र जान सक्छन्। मल्लिकार्जुनको तल पूजन हुन्छ समय आधारले, माथि शिखरमा केवल वर्ष दिनको दुई पटक मात्र पूजा गर्ने चलन छ। एकजना पण्डा हुनुहुन्छ विशेष रूपले, त्यसमा हाम्रो बजे पर्वजेदेखि लिएर बुवा श्रीले पनि हाम्रो लगभग 5-7 वर्षसम्म पूजन 67 देखि लिएर लगभग 50-51 सालसम्म अहिले हाम्रो दाइ नै पुजारी हुनुहुन्छ। त्यो एउटा विशेष रूपको त्यहाँ छ। त्यसमा मनोकामना जो इच्छा लिएर जानुहुन्छ त्यो पूर्ण हुन्छ। अहिले पनि हाम्रो त्यो पूर्ण विश्वास छ। त्यहाँनिर अनेक प्रकारका धर्म धार्मिक कार्यक्रमहरू सञ्चालन भइराखेका हुन्छन् मल्लिकार्जुन देवतामा। त्यस्तो विशेष रूप प्रक्रिया।
विशेष त मलाई लाग्छ अहिले देशको सातौं धामको रूपमा पनि मल्लिकार्जुनलाई उल्लेख गरिएको छ। मल्लिकार्जुन जान चाहने भक्तजनहरूको लागि कसरी त्यहाँसम्म पुग्न सकिन्छ, के छ अवस्था, कहाँबाट कसरी पुग्ने बताइदिनुहोस् न।
त्यसमा खास गरेर 12 ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग हो भन्ने शिवपुराण पनि वर्णन छ। द्वादशपति श्रीशैल्य मल्लिकार्जुन भन्ने मतलब कि वर्णन गरिएको पनि छ। त्यसमा जाने मानिसहरूले धेरैजसो हाम्रो धर्म परम्परा आधारले नियम संयमी चोखो भोको रहेर त्यहाँ जानुपर्ने हुन्छ। लगभग 4-5 घन्टा हिँडेर जानुपर्ने हुन्छ। बाटोमा असजिलो छ, तर धर्मात्मा व्यक्ति जो हुन्छन् तिनीहरू सजिलैसम्म जान्छन् र मनोकामना पूर्ण हुन्छ भन्ने उनीहरू सबको पूर्ण विश्वास छ र त्यो हाम्रो चलि पनि आइरहेको छ अहिलेसम्म हाम्रो त्यहाँ विशेष।
4-5 घन्टा पैदल हिँडेपछि पुगिन्छ।
हजुर, माथि पुगिन्छ त्यसमा लगभग सफर।
दार्चुलाको कुन ठाउँबाट कसरी जाने?
त्यो मल्लिकार्जुन तल छ, त्यसमा मल्लिकार्जुनै ठाउँ छ, त्यहाँबाट शिखरमा जानु त्यति टाढा पर्छ र पैदल जानुपर्छ। अहिलेसम्म मल्लिकार्जुनसम्म जहाँ मन्दिर तल हुनुहुन्छ त्यहाँ अहिलेसम्म सुविधा गाडीको पुगिसकेको छ, तर माथि जानको लागि मान्छेहरू त्यहाँ नियम जसको यज्ञोपवीत भएको छ, जो विवाहित र हाम्रो यहाँको परम्परा आधारले जसले चाहिँ मतलब दुधको लगाएको छ त्यो महिलाहरू मात्र जान्छन्, अन्य बालबालिकाहरू अन्यहरू त्यहाँ जान पाउँदैन। अहिले पनि त्यही नियम छ। पुजारी एकजना मात्र हुनुहुन्छ, उहाँ वर्ष दिनको दुई पटक पुज्नुहुन्छ, कार्तिकको महिना र आषाढको महिनामा। हाम्रो यहाँको चलन त्यो छ मल्लिकार्जुनको।
भनेपछि मल्लिकार्जुन पुगेर दर्शन गरिसकेपछि आफ्नो मनोकामना मनोकांक्षा पुरा हुने विश्वास छ?
पूर्ण विश्वास छ। धेरैजसोहरूको हामीहरूले त्यहाँ पूजन आदि गरेका छौँ, हाम्रो यो भएको थिएन, हामीहरूले यो भइसक्यो सर, यो हामीले पूर्ण भयो भनेर ठुल्ठुला भक्तहरू हाम्रो पिथौरागढबाट उता पनि भारतबाट आउँछन्, चम्पावत आदिहरू ठाउँबाट, दार्चुलाका सुदूरपश्चिमाञ्चलका प्रायः सबै जान्छन् र त्यसमा त्यो एउटा पूर्ण विश्वास छ मानिसहरूको। त्यहाँ आज पूजा गर्ने गर्छन्, तल पूजन आदि गर्ने धेरैजसोले हामी उनीहरूको श्रीमद् देवी भागवत लगाएका छौँ, भागवत पनि लगाएर उनीहरूले मेरो यो कामना पूर्ण भयो भनेर उनीहरूले भएपछि मात्र उनीहरूले काम गर्छन् र यो सिद्ध भइसकेको छ। भगवान् मल्लिकार्जुन भनेका एउटा विशेष रूपका देव हुन्, जो शङ्करै भनौँ भने कर्पूर गौरम करुणावतारम भनेको छ, करुणाका अवतार हुनुहुन्छ। आशुतोष पनि हुन्छ, आशु भनेको शीघ्रै तोषै त्यो आशुतोष भनेको छ। यस्ता हामीहरूको जनविश्वास पूर्ण छ र त्यसमा हामीहरू भक्तहरू त्यहाँ प्राय त्यही मनोकाङ्क्षाले जान्छन् र पूर्ण पनि भएको छ अहिलेसम्म।
भनेपछि हामी नेपालीहरू एकचोटि अवश्य पुग्नुपर्ने ठाउँ हो त्यो।
पुग्नुपर्ने ठाउँ हो त्यो, एकदम सबले जानुपर्ने हो र त्यो यस्तो ठाउँ छ काहीँ नभएकोहरू त्यहाँ फल पाएको छ प्रत्येकहरूले। त्यस्तो हामीहरू अब त्यहाँका पुजारी भएको नाताले पनि उनले बार बार भन्छन् हामीहरू यो वरदान ल्याएका हौँ, यो पूर्ण भयो सर, हामीहरूले पण्डितजी भनेर उनीहरू भन्ने गर्छन् र त्यो पूर्ण भएको पनि छ।
हामीले पाएका छौँ।
अब दार्चुला जिल्लाको अर्को महत्त्वपूर्ण पवित्र धाम नै भनौँ न, लटिनाथ मन्दिर, शिवजीको मन्दिर पनि त्यहाँ अवस्थित छ। लटिनाथको महत्त्व के छ, त्यहाँ कसरी उत्पत्ति भयो, के को लागि त्यहाँ पूजन गर्ने, के छ त्यसको अवस्था, त्यहाँको धार्मिक महत्त्व चाहिँ के छ त लटिनाथको?
सबभन्दा पहिले हाम्रो बजे पूर्वजहरू कतिबाट आउनुभयो र मल्लिकार्जुन, लटेनाथ, गलैनाथ देवहरूलाई वहीँबाट लिएर आउनुभएको भन्ने छ। हाम्रो बजे जब पुज्नुहुन्थ्यो भने प्रत्यक्ष उहाँको दर्शन भएर मात्र पुज्नुहुन्थ्यो भन्ने स्वयं बजेहरूले त्यो गर्नुहुन्छ भन्ने हामीहरूलाई वदन्तीहरूद्वारा बुवाहरू भन्नुहुन्थ्यो कि बजेहरू यसरी पुज्नुहुन्थ्यो, यो थियो भनेर त्यो चलन छ। लटेनाथ धेरै ठाउँमा छ, मर्मा पर्छ, बन्तोली लटेनाथ बन्तोली बोहरी गाउँ पर्छ। म बोहरी गाउँमा नै बस्ने भएको, बुवाले लगभग उहाँ 35-40 वर्ष पुजारी भएर बस्नुभएको हो। धेरै राम्रै प्रविक्ष भएर लटेनाथ देवता एउटा मनोकामना पूर्ण गर्ने देव हुन्। अहिले पनि उहाँले सिद्ध गर्न सक्नुभएको छ कि जो जे कामले आउँछ, जे इच्छाले आउँछ, उसको इच्छा पूर्ण भइराखेको नै छ। त्यो हामीहरूलाई दर्शकवृन्दहरूले भन्नुहुन्छ, सर हामी यति दिनबाट चोखा भएको भएर आएका हौँ, यहाँ आएर हामीहरूलाई यो फल प्राप्त भयो भनेर हाम्रो श्रद्धालुहरू। र अब नयाँ कार्यहरू हामीहरूले पहिले सबभन्दा पहिले त्यहाँ पत्थरले मतलब कि स्लेट लगाउनु भएको थियो। अनि पछि 40-41 सालमा त्यहाँ लेन्टर आदि हालेर त्यो बनायो। अहिले त्यो नभएर ताम्रपत्र हाल्ने पनि त्यहाँ विचार गरिरहेका छन्। सबै त्यहाँको समितिहरू कार्यकर्ताहरूले त्यसो मर्कोमा लाग्नु भएको छ र राम्रो देवले पूर्ण रूपले उहाँ सफल भएको छ र भगवान्ले मनोकामना पूर्ण गर्नुहुन्छ। भक्तहरू धेरै आउँछन् समय समयमा, खास गरेर दसैँको बेलामा, अब यही द्वितीयको बेलामा हाम्रो 4 गते जात्रा पर्दैछ, त्यसमा टाढा टाढाबाट मानिसहरू आएर आफ्नो मनोकामनाको लागि मलाई यो सफल भएको यो काम हुनाले आएका हौँ भनेर उता भारतको चाहिँ पिथौरागढ, हाम्रो अन्य ठाउँहरूबाट पनि मानिसहरू त्यहाँ आउँछन्। हाम्रो त्यो विशेष लटेनाथको त्यो छ र तिनकै हाम्रो परिवार भन्ने मसिना आमा भन्ने हुन्छ, अन्तोली नजिकमा हुनुहुन्छ, उहाँ पनि शक्तिशाली हुन्छ, जसले सबलाई वरदान दिनुहुन्छ। सानोतिनो गल्ती गर्यो भने त्यसको प्रतिफल उनले त्यति छिटो नै पाउँछन्। अहिले पनि हामीहरूले त्यसको प्रमाण पाइसकेका छौँ।
भनेपछि त्यहाँ वर्षमा दुईचोटि मेला लाग्छ?
वर्षमा हाम्रो मल्लिकार्जुनमा वर्षमा दुई पटक लाग्छ र लटेनाथमा वर्षमा एक पटक लाग्छ, केवल कार्तिक महिनाको शुक्ल पक्षको भाइटिकाको दिनमा त्यो दिन लाग्ने चलन छ हाम्रो।
कतिको भिडभाड हुन्छ?
भिड धेरै हुन्छ, धेरै ठाउँहरूमा।
भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ, कति हुन्छन्?
हाम्रो भक्तहरू भारतबाट पनि आउँछन्, पङ्गेपौडी आदि छ, दार्चुलाबाट पनि आउँछन्, यता सुदूरपश्चिमाञ्चलको प्राय गरेर सबै जिल्लाहरूबाट जाने गर्छन्। उनीहरूले हाम्रो त्यहाँको परम्परा दमह आदि लिएर चढाउनेहरू पनि अनेक छात आदिहरू चढाउँछन्। उनीहरूले आफ्नो किसिमले त्यहाँ गएर आजापूजा गर्छन्। धेरै जात्रा हुन्छ द्वितीयको दिनमा, त्यहाँ भिडभाड धेरै हुन्छ।
भनेपछि त्यहाँ पनि मनोकामना अथवा जुन इच्छा राखेर गइएको छ त्यो फल प्राप्त हुन्छ भन्ने जनविश्वास छ।
जनविश्वास नै फल प्राप्त गरेका छन् मानिसहरू। हामी यो कामले आएको, हाम्रो पूर्ण भयो भने हामी आउने वर्षमा पनि यसरी आउँछौँ भन्छन्। दोस्रो वर्षमा जाँदा हाम्रो यो थिएन, यो पूर्ण गर्यो भगवान्ले भनेर उनीहरू हामीसँग नै भन्ने गर्छन्। हामी त्यहीँनिर हौँ, त्यसका कार्यकर्ता हौँ, बुवा हजुर पुजारी हुनुहुन्छ, अहिले अङ्कल हुनुहुन्छ, चाचा हुनुहुन्छ र उनीहरूले त्यही भनेर प्रश्न भन्छन्, विगत वर्ष हामीले यो सङ्कल्प गरेर गएका हौँ, यो साल पुरा भयो हजुर भनेर उनीहरूले प्रश्न भन्ने गर्छन्। र प्रभुले नगर्ने काम पनि भगवान्ले गर्न सक्नुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भनेको छ। नगर्ने काम पनि गर्ने परमात्मा मल्लिकार्जुन लटेनाथ हाम्रो जो देवहरू हुन्छन् त्यस्ता हाम्रो विशेष प्रभाव पर्छ प्रत्येकलाई।
अब जिल्लाको, दार्चुला जिल्लाको अर्को महत्त्वपूर्ण धार्मिक पवित्र स्थलमा गलैनाथ पनि पर्ने गर्दछ।
हजुर, गलैनाथ पनि छ।
गलैनाथको महत्त्व के छ त्यसको?
गलैनाथको महत्त्व उसरी धर्म आधारले कहिलेकाहीँ भन्छन् कि गलैनाथ भनेका गणेशजी हुन् र शङ्करजीकै पुत्र हुन् भन्ने छ, तर हाम्रो तिनी शिवलिङ्ग हुन्। म त्यसलाई शिवलिङ्ग रूपमा प्रष्ट रूपले हुन्छन्। गलैनाथले पनि आफ्नो रूपले प्रभाव पारेको छ, प्रत्येकलाई मनोकामना पूर्ण गरेको छ। गलैनाथ देवहरू को आजापूजाहरू पूर्णिमाको दिनमा हुन्छ, कार्तिक महिनाको पूर्णिमा। उसरी हामी त्यसमा अनेक प्रकारका धार्मिक ग्रन्थहरू श्रीमद् भागवत, देवी भागवत समय समय लगाएका हुन्छौँ र भक्तहरूको मनोकामना पूर्ण भएपछि उनीहरूले आजापूजा गर्ने गर्छन्। यो काम मेरो पूर्ण भयो, गलैनाथमा यति शक्ति छ भनेर भक्तहरू भन्ने गर्छन् र हामी त्यसको उपासक हौँ।
अब दार्चुलाको यो शिवधाम गोकुलेश्वरको विषयमा पनि केही चर्चा गरौँ न।
हजुर, शिवधाम खास गरेर शङ्करको मूल आधार हो। त्यहाँनिर समलीय नदी छ, चर्मावती भनेर नामाकरण भइसक्नु भएको छ, स्कन्द पुराण आदिहरूमा वर्णन छ र हाम्रा शङ्कराचार्यजीले आएर विशेष रूपले त्यहाँ भनिसक्नु भएको छ कि यो विशेष पर्व मतलब कि तीर्थस्थल हो, हिमाल श्रृङ्खलाबाट अवतरित चौलानी नदी हुन्, यिनी चर्मावती हुन्, यो शिवधाम पवित्र धाम हो भनेर हामीहरूको जुन पनि विशेष पर्व हुन्छ, कुनै बेला मानिसहरूले व्रतबन्ध बनाउने, विवाह बनाउने, अहिले त्यस्ता ठाउँहरू बनाइसक्नु भएको छ। त्यहाँको विशेष रूपले समिति हुनुहुन्छ र त्यसको प्रचार प्रसार उहाँले विशेष रूपले गरिसक्नु भएको छ। मन्दिरहरू छन्, शिवलिङ्गहरू स्थापना गरेको छ, आजापूजा हुन्छ। त्यसको एउटा दार्चुला जिल्लाको विशेष महत्त्व राखेको छ। फाल्गुनको महिना शिवरात्रिको बेलामा त्यहाँ ठुलो मेला लाग्छ, 4-5 दिनसम्म। धेरै टाढा टाढाबाट मानिसहरू आएर अनेक प्रकारका हाटहरू लागेर बजार लाग्छ, त्यसमा व्यापार पनि हुन्छ। त्यो अहिले त विशेष रूपले एउटा बजार नै भइसकेको छ, शिवधाम भनेर सबैले चिन्ने गर्छन् गोकुलेश्वरमा, त्यो छ सर।
विशेष के को लागि जाने भन्ने मान्यता त्यस्तो केही छ?
त्यस्तो शङ्करजीको हो, परापूर्वदेखि त्यहाँ स्थापना गरेको शिवधाम हो। यो एउटा हिमशृङ्खलाबाट अवतरित चमले नदी, चर्मावती नदी चाहिँ आउनुभएको छ। यो एउटा तीर्थस्थल नै हो भनेर मानिसहरू त्यसमा जान्छन्। जस्तै मकर सङ्क्रान्ति भयो, वैशाखी भयो, त्यसमा स्नान गर्न त्यसैको फेदमा चाहिँ चमले नदी बगिरहेको छ, त्यसमा स्नान आदि गर्छन् मानिसहरू र पुण्य प्राप्त गर्छन्।
भनेपछि शिवरात्रिको दिन चाहिँ विशेष मेला लाग्छ।
विशेष।
भक्तजनहरू कतिको संख्यामा उपस्थित हुन्छन्?
भक्तहरू विशेष रूपले भक्तजन त्यो दिनमा शिव उपासक नै गएर उहाँ पाठ आदि चलेको हुन्छ, रुद्राभिषेक आदि पाठहरू हुन्छन् र उनीहरूले गएर आफ्नो नित्यक्रम गएर चोखो रहेर त्यहाँ जल चढाउने, शङ्करजीलाई बेलपत्री चढाउने, आजापूजा गर्ने, प्राय घरमा पूजन नगरेर नजिक नजिकको व्यक्तिहरू हामी शिवधाममा नै गएर पूजा गर्छौँ भनेर पूजाआजा गर्ने गर्छन् उनीहरूले। त्यो शिवधामको त्यो विशेष महत्त्व छ।
भनेपछि दार्चुला जिल्लाभित्र धार्मिक महत्त्वका यस्ता स्थलहरू थुप्रै छन्।
थुप्रै छन्।
महत्त्व पनि धेरै नै छ।
महत्त्व धेरै।
के छ त अहिले त्यहाँको त्यस्ता स्थलहरूको वर्तमान अवस्था के छ? तिनीहरूको प्रचार प्रसार, विकास, वर्तमान स्थिति चाहिँ कस्तो छ समग्रमा?
समग्रमा हेर्ने हो भने त्यति प्रचार प्रसार पहिले भएको थिएन। बिस्तारै अहिले सातौँ धाममध्ये मल्लिकार्जुन पुगिसक्नु भएको छ। उहाँ धेरै विकास भइसक्यो, हुँदैछ पनि, वर्णाक्रम त चलिरहेको छ। र यहाँ लटेनाथ आदि देवहरूमा प्राय यात्रीहरू आउँछन्। यातायातको साधनको कमी छ। यातायातको साधन नभएर यात्रीहरू त्यति आउन्, टाढा टाढाका मानिसहरू आउँदैनन्, जो एकदम नआएर नहुने अवस्थामा मात्र त्यहाँ पुग्ने गर्छन्। त्यसको पूर्वाधारहरू बिस्तारै बन्दैछ र तिनीहरू माथि पनि त्यहाँका कार्यकर्ताहरूले माथि गएर पनि यिनीहरूलाई पर्यटक रूपमा, धर्मस्थलको रूपमा यसलाई चाहिँ विशेष उजागर गरिदिनु भनेर आग्रह गर्दै हुनुहुन्छ र भक्तहरूको आउँछन्, समय समयले भक्तहरू आएका हुन्छन् ठाउँ ठाउँबाट।
अब तपाईँ त अब धर्म संस्कृतिको एउटा जानकार व्यक्तित्व पनि हुनुहुन्छ, आफैमा शास्त्री पनि हुनुहुन्छ। त्यस्ता धार्मिक स्थलहरू जुन राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै महत्त्वपूर्ण छन्, तिनीहरूको एउटा महिमा आफैमा महत्त्वपूर्ण छ। तिनीहरूको प्रवर्धनको लागि, जगेर्नाको लागि होइन, त्यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि के कस्तो प्राथमिकता दिनु पर्ला? अब स्थानीय तहले भनौँ अथवा अरू निकायहरूले कतिको त्यसलाई महत्त्व दिनुपर्ने हो त?
खास धर्म भनेको धर्मं रक्षति धर्म भनेको सर्वोपरि हो। धर्म नभयो भने चाहिँ केही काम पनि चल्दैन। धर्म मानवको लागि जरुरी हो। त्यसको लागि सम्पूर्ण मानवहरूले त्यसमा विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ, नदिए हुँदैन। धर्म उपास्ने व्यक्तिहरूले यथार्थता त्यो अगाडि बढ्न सक्छ। धर्मात्म व्यक्तिहरूमा गुणहरू आउँछन्, सतोगुणता प्रधानता हुन्छ र त्यहाँको लागि सबैले जागरुकता भएर गऱ्यो भने त्यसमा प्रगति हुन्छ र त्यो ठाउँको उजागरता हुन्छ। र धर्म नअगाल्यो भने, पछि गयो भने अलि मानवलाई पनि त्यति राम्रो हुँदैन। अहिले पनि हेर्ने हो भने काहीँ पनि धर्मग्रन्थ आधारले जो धर्मात्मा व्यक्ति हुन्छ, महान व्यक्ति हुन्छ, त्यसको चाहिँ अगाडि नै राम्रो बढेको यस्तो हामीहरूले देखेका छौँ। शास्त्रमा पनि त्यही छ। धर्म भनेको यस्तो चिज हो जसले धारण गर्छ, जसले नियममा पालन गर्छ, त्यही धर्म हो। हाम्रो धर्म रीतिरिवाजलाई हामीहरूले छोड्नु हुँदैन कुनै बेला पनि। जो हाम्रा त्यहाँका देवस्थलहरू छन् त्यसको हामीहरूले मतलब उजागर गर्नुपर्छ, त्यसलाई जगाउनुपर्छ, राम्रै राख्नुपर्छ भन्ने त्यहाँका सोचहरू छ, त्यहाँका विज्ञहरूको त्यही सोचाइ छ। बार बार त्यही कुराहरू गर्नुहुन्छ उहाँहरूले।
तपाईँ कतिको सक्रिय भएर लागिरहनु भएको छ त यो धर्म संस्कृतिको जगेर्ना अथवा त्यस्ता महत्त्वपूर्ण लटेनाथ लगायतका मन्दिरहरूको निकट हुनुहुन्छ, बसोबास पनि तपाईँको त्यहीँ छ होइन, आफूले कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
प्राय सकभर चाहिँ सबैसँग भनिन्छ कि धर्म भनेको सर्वोपरि हो। हामीहरूले कुनै प्रकारको पनि आफ्नो धर्म संस्कृति रीतिरिवाजहरूलाई जगाउनुपर्छ, गर्नुपर्छ। यो ठाउँको एउटा आधार हुनुपर्छ। पुराणहरूमा वर्णन छ कि जुन ठाउँमा शिव मन्दिर छैन भने त्यो गाउँ गाउँ होइन, त्यसको कुनै महत्त्व हुँदैन भनेको छ। प्राय हाम्रो गाउँघरमा त्यस्ता शिव मन्दिरहरू प्रत्येक गाउँमा राखिएका छन् र शङ्कर जसै त्यही बन्तोलीमा हुनु लटेनाथ हुनुहुन्छ, हाम्रो नजिकमा गलैनाथको विद्यालयको नजिकमा गलैनाथ हुनुहुन्छ। सब ठाउँमा चाहिँ देवहरूको स्थापना भएपछि त्यो ठाउँ त्यो स्थानको पवित्रता र राम्रो हुन्छ भन्ने हामी प्राय भनिराख्ने गर्छौँ र आफ्नो आधारले सकेसम्म सबैलाई चाहिँ यो काम ठिक हो, धर्म मान्नुपर्छ। जसरी भए पनि धर्म मान्ने व्यक्तिहरू जति पनि जसको घरमा धर्मात्मा व्यक्तिहरू छन् भने तिनको परिवार पनि धर्मात्मा हुन्छ, सभ्य हुन्छ, राम्रो हुन्छ भन्ने आफूले सकेसम्म, किन जनमानसमा गइराखेको हुनाले उनीहरूसँग चर्चा चलि नै रहन्छ, हाम्रो भइरहन्छ।
भनेपछि धर्मले मानिसलाई अनुशासित पनि बनाउँछ।
धर्म भनेको एउटा के हो भने जस्तै देशको संविधान हुन्छ, संविधानले नियममा राख्छ भने धर्मले आफ्नो जो नियम छ नियमले मानवलाई चाहिँ नियन्त्रण गर्छ, आफ्नो अधीनमा राख्छ। यो काम गर्नु हुँदैन, यो ठिक हो, यो बेठिक हो, यो ठिक काम गर्नुपर्छ भनेर धर्मले भन्छ, यो नगर्नु भनेर धर्मले भन्दा मानिसमा त्यसमा नियन्त्रण रहन्छ भन्ने धर्म बताएको छ, शास्त्रमा बताएको छ, त्यस्तो छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा समस्त दर्शकवृन्दहरूलाई यो धर्म, संस्कृति, ऐतिहासिक पक्ष लगायत तपाईँ आफै शिक्षक पनि हुनुहुन्छ होइन, एक प्रकारले बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, समग्रमा तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ दर्शकहरूलाई?
म एउटा उसरी म त्यसको उपासक भएको पनि, ऊ पनि मेरो जगत पनि त्यही शास्त्री भएकोले म सम्पूर्णहरूलाई आग्रह गर्न चाहन्छु भने आफ्नो धर्म, संस्कृति, रीतिरिवाज, देव स्थल आदिहरूलाई हामीले आदर गर्नुपर्छ। तिनीहरूको आजापूजाको स्थानलाई राम्ररी सफा गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। भविष्यमा हाम्रो पिँढीहरूलाई पनि यो कुरा ठिक हो भनेर त्यस्तो एउटा नियममा राख्नुपर्छ भन्ने मेरो धारणा छ र म जनमानसलाई त्यही आग्रह गर्न चाहन्छु। म आफ्नो अनि त्यो भगवानको त्यो मल्लिकार्जुन लट्यानाथ गैलीनाथ देवताको म अनन्य उपासक भएको नाताले पनि यही आग्रह गर्न चाहन्छु कि सबले धर्म गर्यो भने वास्तविक त्यसले असफलता कहिले पनि हुँदैन, प्रभुले साथ दिन्छ भन्ने मेरो सोचाइ पनि छ, म पूर्ण विश्वास पनि राख्छु त्यसमा।
हस्, दार्चुलादेखि आएर हाम्रो स्टुडियोसम्म यति महत्त्वपूर्ण विचारहरू हामीसँग सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरले पनि मेरो दुईवटा शब्द राखिदिनु र जनमानसमा पुर्याइदिनु भएकोमा म यो हजुरलाई पनि म धन्यवाद दिन चाहन्छु। राम्रै गरिदिनु भयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामीले दार्चुला जिल्लाभित्र रहेका महत्त्वपूर्ण धार्मिक स्थलहरूको विषयमा विशेष गरी मल्लिकार्जुन जुन देशकै सातौं धामको रूपमा परिचित भइसकेको छ, लटिनाथ, गलैनाथ, शिवधाम, गोकुलेश्वर लगायतका दार्चुलाभित्र अवस्थित महत्त्वपूर्ण धार्मिक सांस्कृतिक पक्ष यस्ता मठ मन्दिरहरूको विषयवस्तुमा आधारित रहेर शास्त्री नारद प्रसाद विष्टसँग विशेष कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।